राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको हाम्रो पार्टी सभापति रवि लामिछानेलाई जसरी राज्य संयन्त्रले मानवाधिकार हनन हुने गरी धरपकड गर्न खोज्यो, ड्यु प्रोसेस पनि पुरा नगरिकन दुई रात बढी सुत्छन् कि भन्ने हिसाबमा जुन एउटा चाहिँ राज्य संयन्त्र रातारात लागेर चाहिँ उहाँको सामान्य चाहिँ जीवनमा ठुलै चाहिँ एउटा हलचल लिएर आउने हिसाबको गर्न सकिन्छ कि भन्ने हिसाबमा राज्य संयन्त्र उत्रियो। त्यसको पहिलो त हामी घोर भर्त्सना गर्दछौँ। राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट। आज पार्टीको तर्फबाट हामी प्रमुख सचेतक, सांसदज्यूहरू, केन्द्रीय सदस्य, प्रदेश सभापतिज्यूहरू लगायत साथीहरू आज हामी यहाँ आएर चाहिँ यो निवेदन पेश गरेका छौँ र त्यो सन्दर्भमा हामीले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षज्यूलाई भेटेर यो निवेदन दिएका छौँ र राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यूबाट यो मानवाधिकार हननको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्छ र आवश्यक काम कारवाही अगाडि बढाउँछ भन्ने प्रतिबद्धता दिनुभएको बेहोरा म जानकारी गराउन चाहन्छु। र
तपाईँहरूलाई चाहिँ के अपेक्षा छ?
अब यो निवेदनमा पहिला यहाँहरूलाई चाहिँ हामीले पेश गरेको पार्टीको तर्फबाट श्रीमान अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोग, पुलचोक, ललितपुर, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको हुँदा पीडितको जीवज्यान र मानवाधिकारको रक्षार्थ आवश्यक सहयोग समेत गरी न्यायोचित काम कारबाही गरिपाउँ भनेर निवेदन पेश गरिएको छ।
पहिला पढ।
महोदय, उपरोक्त विषयमा हाल रूपन्देही कारागारमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 2081 चैत्र 22 गते राति नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी यातना विरुद्धको संवैधानिक हक समेतका विरुद्ध हुल हुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निजी निवास प्रवेश गरी शयन कक्षमै पुगी अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारबाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी चाहिँ प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो। तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैरकानुनी हरकत गरे। राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो। बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे। बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। उक्त दिनको घटनाको संक्षिप्त विवरण यस प्रकार छ। क, उच्च अदालतको आदेश नआउँदै साँझको करिब 8 बजे उहाँको निवास प्रवेश गर्ने ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको। साँझको करिब 8:15 बजेतिर हात हतियार सहितका प्रहरीले उहाँको घर अघोषित रूपमा सिल गरिएको। ख, प्रहरीको अर्को समूह उहाँको घरको मूल ढोका बिना जबरजस्ती भित्र प्रवेश भएकोले उहाँ परिवारसहित शयन कक्षमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उच्च अदालतको आदेशबारे उहाँले अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने भएको थियो। ग, तर प्रहरी टोली घरको बैठकको कोठा वा प्रतीक्षा कक्षमा नगई त्यहाँ बस्न आग्रह गर्दा समेत अटेर गरी सिधै माथिल्लो तलामा भएको शयन कक्षमै पुगेर धरपकड गर्न खोजिएको र बल प्रयोग गरिएको। ङ, प्रहरीसँग उच्च अदालतको प्रमाणित आदेश वा सो आदेश कार्यान्वयनको लागि प्रक्रिया पुगेको कुनै कागजात थिएन। घर कम्पाउन्ड प्रवेश गर्ने सर्च वारेन्ट वा पक्राउ गर्ने सामान्य पुर्जी पनि प्रहरीसँग थिएन। च प्रहरीको व्यवहार र बोली असामान्य, अस्वाभाविक मात्र होइन, आपत्तिजनक नै थियो। हरकत बीच नै सभा लियो। छ उच्च अदालतको लगायत कार्यालय बन्द भइसकेपछि राति आएको थियो। उक्त आदेश जिल्ला अदालत पुग्न र जिल्ला अदालतले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सुरु गर्न कार्यालय खुल्ने दिन समय चैत्र 25 गते बिहान 10 बजेसम्म पर्खिनु पर्ने थियो। तर प्रहरीले जिल्ला अदालतले पुरा गर्नुपर्ने प्रक्रिया समेत ख्याल गरेन। सभापति लामिछानेलाई आफै अग्रसर भएर पक्राउ गर्यो। च प्रहरीलाई पक्राउ पुर्जी लगायतका कागजातबारे सोद्धा त्यो जरुरी छैन, अन्तिम इच्छा के छ भन्नु भन्ने जवाफ दिइयो। अन्त्यमा प्रहरीले अधिकारको दुरुपयोग गरी काठमाडौँ अपराध अनुसन्धान कार्यालयको नाममा भोलिपल्ट अर्थात् चैत्र 23 गतेको मितिको नयाँ अपराध अनुसन्धानका लागि जस्तो गरी पक्राउ पुर्जी जारी गरेको पत्र दियो र चैत्र 22 गते साँझ नै पक्राउ गर्यो। पुर्जीमा उच्च अदालतको अनुमतिले अनुसन्धानका लागि पक्राउ गरिएको उल्लेख छ। त्यस लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला कार्यान्वयन आदेश अनुसार प्रहरी पर्ने भएकोले भन्दै थुनुवा पुर्जी दियो। यो पुर्जी अनुसार उच्च अदालतको आदेशले जिल्ला अदालत रूपन्देहीको पक्राउ पुर्जी अनुसार नभई फैसला अनुसन्धान गर्न आजैदेखि थुनामा राखी अनुसन्धान गर्न भन्दै थुनुवा पुर्जी दिएको थियो। थुनामा राख्न परेकोले भन्दै थुनुवा पुर्जी दिएको छ। ज पुर्जी र थुनुवा पुर्जीले चैत्र 22 गते भएको उच्च अदालतको आदेशको प्रक्रिया अनुसार जिल्ला अदालत 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुर अस्थायी इजलास बुटवलबाट भएको आदेश कार्यान्वयनका लागि भनी आदेश कार्यान्वयनको न्यूनतम विधि र प्रक्रियाको अवलम्बन नगरी संवैधानिक हक समेतका विरुद्ध हुलहुज्जत र दलबल सहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा शयन कक्षमै पुगी आतताई रूपमा पक्राउ गर्ने क्रममा प्रहरीले सभापति रूपमा मानव अधिकार हनन गरेको छ। जल्लादले सोध्ने जस्ता भाषा अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको उहाँको जीव ज्यान समेत असुरक्षित भएको तर्फ थियो र त्यसको पार्टीले सोही दिनको बेलुकाको बैठकबाट खण्डन पनि गरेको छ र यो मानवाधिकार उल्लङ्घनको घटनाको छानबिन गरी कारबाही गर्नको लागि राष्ट्रिय मानव समक्ष म अनुरोध गर्न चाहन्छु। घटनामा छानबिन गरी आवश्यक कारबाही सिफारिस गर्नको लागि बनेको चाहिँ संवैधानिक आयोग हो र यसले सरकारले राष्ट्रिय मानवाधिकार आयोगको निर्देशनमा कारणले गर्दाखेरि सभापति रवि लामिछानेमाथि भएको मानवाधिकार हननको घटनामा पार्टीको तर्फको निवेदन गर्छ भन्ने हामी।